Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्रीमण्डल पुनर्गठन भएपछि बिहिबार निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मन्त्रालयमा विदाई कार्यक्रम थियो। मन्त्रालयका कर्मचारी र पत्रकारहरूले ठूलो हल भरिभराउ थियो। झन्डै 20 मिनेट सम्बोधन गरेर मन्त्री विष्ट सबै कर्मचारीसँग हात मिलाउँदै बाहिर निस्के। मन्त्रालयबाट हिँडेरै उनी सिंहदरबार गेट अघि आए, त्यहाँबाट ट्याक्सीमा चढे। उनलाई पछ्याइरहेका हामी उनीभन्दा अघि नै पुल्चोक स्थित हिमालय होटल अगाडि पुगिसकेका थियौँ। त्यहीँ बस्नु, हामी आउँदैछौँ, उनले फोनमा भने। 2 मिनेटपछि विष्ट 22 ज 5676 नम्बरको ट्याक्सीबाट ओर्लिए। ट्याक्सी चालकले एउटा फोटो खिच्ने प्रस्ताव राखे। योभन्दा पहिला पनि सिंहदरबारबाट मैले नै तपाईँलाई ट्याक्सीमा ल्याएको थिएँ, ट्याक्सी चालक राजकुमार श्रेष्ठले विष्टलाई भने। समय कस्तो परेछ भने 2068मा सरकार परिवर्तन भएपछि ऊर्जा मन्त्रालयबाट बाहिरिँदा उनले नै विष्टलाई ट्याक्सी चढाएका रहेछन्। श्रेष्ठको कुरा सुनेपछि विष्टले खुसी हुँदै उनीसँग हात मिलाए र आफू जस्ता श्रमिकको पक्षमा काम गरेकोमा विष्टलाई धन्यवाद दिए। तपाईमाथि अन्याय भयो, दोलखा घर बताउने ती ट्याक्सी चालक भन्दै थिए। विष्टले 5 मिनेट उनका कुरा सुने, हात मिलाए अनि उनीसँग बिदा भए। त्यहाँबाट झन्डै 2 मिनेट हिँडेर हामी एउटा रेस्टुरेन्टमा पुग्यौँ। उनले सरकारबाट हटाइएकोमा सिधै असन्तुष्टि त व्यक्त गरेनन्, तर जनहितमा काम गर्दा आफ्नो पद गएको प्रष्ट सङ्केत भने उनले गरे। मन्त्रीका रूपमा 20 महिनाको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले भने, मैले आफ्नो बारेमा आफै मूल्याङ्कन गर्ने होइन, हाम्रो कामलाई भविष्यमा जनताले मूल्याङ्कन गर्ने हो। तर अस्तव्यस्त भएको श्रम क्षेत्रमा नयाँ थलानी गर्यौँ, जसले श्रम रोजगारी र सामाजिक सुरक्षाका क्षेत्रमा तरङ्ग ल्यायो र आम जनतामा एउटा नयाँ आशा पलायो। जनताको हितलाई, श्रमिकको हितलाई शिरमा राखेर काम गर्दा सबैको माया पाइने रहेछ भन्ने अनुभूति भयो। मैले मन्त्री भएर प्राप्त गरेको सम्पत्ति पनि यही हो जस्तो लाग्दछ। पद त के थियो र एक दिन बाहिरिन परिहाल्थ्यो। कतिपयलाई मन्त्रालयबाट बाहिर निस्किँदा सरापेको देख्छु, तर मैले भने 2 पटक नै सकारात्मक प्रतिक्रिया पाएँ। उनले भने, जहाँ जस्तो जिम्मेवारी पाइन्छ त्यो क्षेत्रको सम्भावनालाई अधिकतम उपयोग गरेर काम गर्ने सोच म राख्ने गर्छु। त्यही अनुसार योजना पनि बन्दै जान्छ। कसरी आफ्नो जिम्मेवारीलाई जनताको हितमा प्रयोग गरौँ भन्ने चाहना राख्ने हो भने त्यसलाई स्वीकार्ने सद्भाव राख्ने साथीहरूको सङ्ख्या कम छैन। मुख्य कुरा त सुधारका लागि आफै तयार हुनु पर्यो। सुधार अलि जोखिमपूर्ण हुन्छ। जनहितलाई ध्यानमा राखेर चुनौतीको सामना गर्नुपर्छ र यसो गर्दा कहिलेकाहीँ पद पनि उड्न सक्छ। यो सबै कुरा बुझेर पनि यसका लागि तयार हुनु नै सबैभन्दा ठुलो चुनौती हो र मैले त्यसको सामना गरेँ भन्ने मलाई लाग्दछ। एउटा ज्यामी माहुरीको मह थुपार्ने जसरी मेहनत गर्छ, काम गर्छ, त्यसरी प्रकारले मैले पनि काम गरेँ। मैले अरूलाई आदेश दिने भन्दा पनि आफैले सुधारको प्रयास गरेँ र इमान्दारका साथ कामद्वारा परिवर्तन र सुधार सम्भव छ भनेर पुष्टि गर्ने प्रयत्न गरेँ। यही भन्न खोजेको हो। मन्त्रालयको कार्य क्षेत्राधिकारभित्र रहेर जनताको हितमा रात दिन काम गरेँ। मैले काम बाहेक अन्य कुरा बुझेँ, प्रयास समेत गरिनँ। मैले निरन्तर इमान्दारका साथ मेहनतका साथ जनताको पक्षमा काम गरेँ, उनले भने। कार्यान्वयन त बल्ल हुन थालेको थियो। फ्री भिसा फ्री टिकट केवल एकपक्षीय थियो। अहिलेको शून्य लागतको नीति भनेको दुई देशबीचको समझदारी मार्फत गएको व्यवस्था थियो। हामीले मलेसियासँग पनि निश्चित कार्यान्वयनको मापदण्ड बनाएर अगाडि बढ्यौँ र युएई, मरिसस, ओमन, जापान लगायतका देशसँग पनि यो प्रक्रिया अघि बढायौँ। सम्झौतालाई व्यवहारमा लागू गर्ने गरी धेरै व्यवस्था गरेका छौँ। लागू हुनासाथ नेपाली श्रमिक शून्य लागतमा जाने प्रक्रिया सुरु हुन्छ। धेरै काम अगाडि बढिसकेको छ। यसका लागि सरकारले तीव्र अनुगमन गर्न जरुरी छ। हामीले कागजी प्रक्रिया, संरचना प्रणालीको व्यवस्था गरेका छौँ। कार्यान्वयनको जिम्मेवारी अब आउने साथीको काँधमा परेको छ, उनले भने। विष्टले हामीले कडा कदम चालेकै कारणले नेपाल र मलेसियाबीचको नेपाली श्रमिकको हितमा केन्द्र राखेर समझदारी सम्पन्न गर्न सक्छौँ। कूटनीतिक पहल त विगतमा पनि भएका रहेछन्, ती पहल सफल भएनन्। त्यसैले हामीले कारबाही र अडानका आधारमा प्रक्रिया अगाडि बढायौँ। मलेसिया सरकारलाई समझदारीमा आउन बाध्य बनायौँ। यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा नयाँ आयाम र नयाँ सन्देश सिर्जना गर्यो। यो सिङ्गो देशकै लागि सकारात्मक कुरा हो, मन्त्री विष्टले भने।
उनले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत लाखौं युवालाई विदेशभित्र रोजगार अवसर सिर्जना गरी यहीँ बाँच्ने अवसर प्रदान गर्नु आवश्यक छ भन्ने बताएका छन्। सामाजिक सुरक्षा कार्यक्रम मार्फत लाखौं जनतालाई जोखिमबाट माथि उठाउने गरी सुरक्षाको दायरामा ल्याउनु पर्नेछ। उनले भने, फाटेका चप्पल र जुत्ता लगाएका युवाहरूमाथिको ठगीलाई ध्यानमा राखेर तिनलाई न्याय दिनुपर्छ। वैदेशिक रोजगारीलाई सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउनु पर्नेछ। हरेक विकृति र विसङ्गतिहरूलाई गुण र दोषका आधारमा समाधान खोज्ने गरी काम गर्नुपर्नेछ। उहाँहरूलाई मेरो साथ र सहयोग सधैँ रहनेछ, नेता विष्टले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद हेरफेरप्रति असन्तुष्टि जनाउँदै समाजवादी पार्टीले फेरि सरकार छाड्न सक्ने सङ्केत गरेको छ। सो पार्टीबाट सहरी विकास मन्त्री रहेका मोहम्मद इख्तियार राईले अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव यसबारे छिट्टै निर्णयमा पुग्ने बताएका छन्। बुधबार मन्त्री परिषद हेरफेर गर्दा प्रधानमन्त्री ओलीले यादवको जिम्मेवारी हेरफेर गरेका छन् भने उनको पार्टीका एक राज्य मन्त्रीलाई हटाएका छन्। बुधबार काठमाडौँमा मन्त्री परिषद हेरफेर हुँदै गर्दा उप प्रधानमन्त्री उपेन्द्र यादव दिल्लीमा भाजपाका महासचिव राम माधवसँग उनकै पार्टी कार्यालयमा भेटवार्ता गर्दै थिए। पार्टीले यसअघि नै सरकारमा बस्ने वा नबस्ने विषयमा निर्णय गर्न अधिकार अध्यक्ष उपेन्द्र यादवलाई दिएको छ। अब के आधारमा सरकारमा बसिरहने वा किन हट्ने भन्ने निर्णय गर्नु हुनेछ, राईले भने। म गृह जिल्ला बाँकेमा छु। अध्यक्ष यादव कार्यक्रममा सहभागी हुन दिल्ली जानुभएकाले मेरो सम्पर्क हुन सकेको छैन। मन्त्री परिषद हेरफेर हुँदा यादवले सम्हाल्दै आएको स्वास्थ्य मन्त्रालयमा नेकपाका भानुभक्त ढकाललाई ल्याइएको छ भने यादवलाई कम आकर्षण मानिने कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रीको जिम्मेवारी दिएको छ। स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवलाई हटाइएको छ। समाजवादी पार्टीभित्र सरकार छाड्ने विषयमा विवाद रहँदै आएको थियो। पार्टीका अर्का अध्यक्ष बाबुराम भट्टराईले एकीकरणदेखि नै सरकार छाड्नुपर्ने दबाव यादवमाथि दिँदै आएका छन्। सरकार गठन हुँदा भएको सहमति अनुसार संविधान संशोधन नगरी सरकार छाड्ने बताउँदै आएको समाजवादी पार्टीले त्यसका समसामयिक बताउँदै लगेको थियो। पछिल्लो समयमा प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री यादवबीच सम्बन्ध राम्रो नरहेको चर्चा भइरहेको छ। यसअघि प्रदेश प्रमुखहरूको परिवर्तन गरिँदा कुनै परामर्श नगरेको भन्दै असन्तुष्ट रहेको सत्ता साझेदार समाजवादी पार्टीले त्यस निर्णय विरुद्ध विज्ञप्ति नै निकालेको थियो। सत्ता सञ्चालन गर्ने दलले ठूला निर्णय गर्दा परामर्श नगरेको भन्दै सरकार छाड्नुपर्ने विषय त्यति बेला झन उठेको थियो। तर गत साता मात्रै सम्पन्न पार्टीको केन्द्रीय समितिको बैठकले सरकारमै रहने सङ्घर्ष गर्ने निर्णय गरेको थियो। यादव आवश्यक परे मङ्सिर 14 मा हुने उपनिर्वाचनमा सरकार छाड्ने बताएका छन्। अध्यक्ष यादव दिल्लीमा रहेका बेला मन्त्री परिषद हेरफेरको विषयमा जुन निर्णय भयो त्यो अपमानपूर्ण छ, समाजवादी पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले भने। बाबुराम सर पनि गृह जिल्लातर्फ जानुभएकाले सम्पर्क हुन सकेको छैन। सम्भवतः समाजवादी पार्टीले अब सरकार छाड्ने भएको छ। पार्टी एकीकरण भएको 17 महिनापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षको कार्य विभाजन भएको छ। जसअनुसार पहिलो वरीयताका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले सरकार सञ्चालन गर्नेछन् भने दोस्रो वरीयताका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। बुधबारको सचिवालय बैठकले गरेको निर्णयले पार्टीको आन्तरिक राजनीतिमा दीर्घकालीन प्रभाव पार्ने नेकपाका नेताहरू बताउँछन्। कार्यकारी अध्यक्ष बनेसँगै नेकपाको लगाम प्रचण्डको हातमा पुगेको छ। पहिलो संविधान सभा निर्वाचनपछि पहिलो पार्टी बनेको माओवादीको नेतृत्व सम्हाले यताका करिब एक दशकपछि प्रचण्डले देशकै सबैभन्दा ठूलो दलको नेतृत्व गर्ने अवसर पाएका छन्। पार्टीको विधानले 7 बुँदामा अध्यक्षको अधिकारलाई परिभाषित गरेको छ। जसअनुसार कार्यकारी अध्यक्षका रूपमा प्रचण्डका 5 अधिकार रहेका छन्। बुधबार सचिवालयले गरेको निर्णयमा बैठक संयुक्त रूपमा सञ्चालन गर्ने भनिए पनि अधिकांश बैठकको अध्यक्षता प्रचण्डले गर्नेछन्। 4 बुँदे निर्णयको दोस्रो बुँदामा भनिएको छ, अध्यक्ष कमरेड केपी शर्मा ओली सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुने। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन गर्ने, आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड पुष्पकमल दाहाल प्रचण्डले गर्ने। नेकपाको सचिवालयको बैठक निरन्तर बसे पनि स्थायी कमिटी केन्द्रीय कमिटिको बैठक नियमित हुन सकेको छैन। प्रचण्डले सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठकको अध्यक्षता गर्नेछन्। एमाले र माओवादीबीच एकीकरणका क्रममा विशिष्ट परिस्थिति भन्दै नेकपाका दुई अध्यक्षको व्यवस्था गरिएको थियो। दुवैले अध्यक्षता गर्ने भने पनि प्रधानमन्त्री ओलीले नै बैठकको अध्यक्षता गर्दै आएका थिए। पार्टी एकता हुने बेला दुई अध्यक्षबीच आलोपालो रूपमा सरकारको नेतृत्व गर्ने समझदारी भएको थियो, जसलाई पछिल्लो समय प्रचण्डको कार्यकारी अध्यक्षका रूपमा पार्टीको नेतृत्व आफूले गर्न पाए सरकारको नेतृत्व 5 वर्ष नै ओलीले गर्न सक्ने बताउँदै आएका थिए। त्यस्तै पार्टीका सबै पक्षसँग सल्लाह र सुझावका आधारमा पार्टी सञ्चालन गर्ने व्यवस्था विधानमा छ। यद्यपि अध्यक्षको रूपमा प्रचण्डले पार्टीमा उठ्ने विषयहरूको समीक्षा गर्न र निष्कर्ष दिन पाउनेछन्। यसलाई पार्टी जीवनमा अत्यन्तै महत्त्वपूर्ण काम मानिन्छ। कमिटीमा आएका विविध धारणाहरूलाई राम्रोसँग विश्लेषण गरेर निष्कर्ष दिने काम अध्यक्षको हो। पार्टीको वैचारिक नेतृत्व दिने जिम्मेवारी पनि अध्यक्षको हुन्छ। नेकपाले अहिले महाधिवेशनसम्मका लागि जनताको जनवाद पार्टीको सिद्धान्तको रूपमा अङ्गीकार गरेको छ। नेकपा स्थायी कमिटी सदस्य राम कार्कीले पार्टीमा सबै विचारलाई उचित स्थान दिएर अघि बढाउन अध्यक्षको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। अध्यक्षले साङ्गठनिक रूपमा पार्टीलाई अघि बढाउने काम छँदैछ, त्यसको अतिरिक्त वैचारिक रूपमा पनि पार्टीलाई नेतृत्व दिने जिम्मेवारी हुन्छ। कार्कीले भने सबै प्रकारका वैचारिक बहसलाई व्यवस्थित रूपमा अघि बढाउने जिम्मेवारी पनि अध्यक्षकै हुन्छ। अध्यक्षले वैचारिक मात्रै नभएर सङ्गठनलाई नेतृत्व दिनुपर्छ। देश तथा विदेशमा रहेका पार्टी कमिटिको नेतृत्व अध्यक्षले गर्नेछन्। सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी तथा राष्ट्रिय परिषदले गरेका निर्णयहरू कार्यान्वयन गर्ने जिम्मेवारी अध्यक्षको हुन्छ। एकीकरणपछि नेकपा कमिटी प्रणाली अनुसार चल्न नसकेको नेताहरूले बताउँदै आएका छन्। लगभग ठप्प भएको नेकपाको आन्तरिक साङ्गठनिक गतिविधि अब सञ्चालनमा आउने उनीहरूको विश्वास छ। सङ्गठनात्मक नेतृत्व गर्ने अधिकार पनि प्रचण्डमा निहित रहेको छ। त्यस्तै पार्टी र सरकार दुवैमा प्रधानमन्त्री ओली हाबी हुँदै सरकारले पार्टी सञ्चालन गरे जस्तो देखिँदै आएको थियो। तर पार्टी र सरकारको नेतृत्व फरक फरक व्यक्तिको हातमा हुँदा पार्टीले सरकारलाई मार्ग निर्देशन दिने प्रचलनको सुरुवात हुने तत्कालीन नेकपाका सङ्गठन विभाग प्रमुख समेत रहेका युवराज ज्ञावली बताउँछन्। अहिले सरकारले पार्टी चलाएको जस्तो भएको थियो। यो कार्यविभाजनपछि पार्टीले सरकार सञ्चालन गर्ने दिशामा फर्किएको छ। ज्ञावलीले भने यो विषय कति अघि बढ्छ त्यो आगामी दिनले बताउनेछ, तर यो महत्त्वपूर्ण काम हो। यदि ज्ञावलीले भने जस्तै भए प्रचण्डले सरकारका काम कारबाहीलाई मार्ग निर्देशन समेत गर्न सक्नेछन्। नेकपा सचिवालयले 2076 मङ्सिर 4 गते दुई अध्यक्षबीच कार्यविभाजन गर्ने निर्णय गरेको थियो। जसअनुसार अध्यक्षद्वय कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयता क्रम यथावत रहने जनाएको छ। त्यस्तै 2 नम्बर बुँदामा अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतमा सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकार सहित पार्टी क्रम काममा केन्द्रित हुने भनिएको छ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन गर्ने, आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड पुष्पकमल दाहाल प्रचण्डले गर्ने। प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने। र 4 नम्बर बुँदामा भनिएको छ, पार्टी र सरकार सञ्चालन अध्यक्ष दुवैबीचको आपसी सल्लाहमा गर्ने, पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र कमिटी प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सहमति बनेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबीच कार्यविभाजन भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी सचिवालयको बैठकले सरकार सञ्चालनको सम्पूर्ण अधिकार प्रधानमन्त्रीलाई ओलीलाई दिने र पार्टीको कार्यकारी अधिकार प्रचण्डलाई दिने निर्णय गरेको हो। सचिवालय बैठकपछि पत्रकारसँग कुरा गर्दै पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले दुवै अध्यक्षको कार्यविभाजन भएको पुष्टि गरे। अध्यक्ष ओलीले सरकारको नेतृत्व र प्रचण्डले पार्टीको नेतृत्व गर्ने गरी कार्यविभाजन भयो, प्रवक्ता श्रेष्ठले भने। बैठकको मन्त्रीमण्डल फेरबदलको पुरै अधिकार प्रधानमन्त्रीलाई दिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार सचिवालय बैठकमा प्रचण्डलाई अध्यक्ष दिने माइन्युट भएको छ, जसमा वरीयता क्रम ओलीकै रहनेछ, अर्थात् ओली पहिलो र प्रचण्ड दोस्रो वरीयतामा रहनेछन्। ओलीले मुख्यतः सरकारको नेतृत्व गर्नेछन् भने प्रचण्डले पार्टी बैठकको अध्यक्षता प्रचण्डले गर्नेछन्। यो सँगै अध्यक्ष ओलीले 5 वर्ष नै सरकारको नेतृत्व गर्नेछन्। 2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्दा ओली र प्रचण्डबीच सरकार र पार्टीको नेतृत्व आलोपालो गर्ने सहमति भएको थियो। बीचमा अध्यक्ष ओली सहमतिबाट पछि हटेपछि एकता प्रक्रिया र मन्त्री परिषद पुनर्गठनको काम रोकिएको थियो। पछिल्लो पटक प्रधानमन्त्री ओली सिङ्गापुर उपचारमा जाँदा प्रचण्डलाई बैठक राख्ने अधिकार दिए पनि उनी फर्किएपछि बैठकको अध्यक्षता आफै गर्दै आएका थिए। निर्णयसँगै ओली र प्रचण्डबीच रहेको कार्यविभाजनको किचलो पनि समाप्त भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सिंहदरबारमा 20 महिना काम गरेर 6 जना मन्त्री बाहिरिएका छन्। राम्रो काम गर्न नसकेको भन्दै प्रधानमन्त्री ओलीले 6 मन्त्रीलाई विदाई गरेका हुन्। बुधबार बाहिरिएका केही मन्त्रीले सिंहदरबारभित्र रहँदा राम्रो काम पनि गरेका थिए। मातृका यादव खरो स्वभावले टिक्न सकेनन्। खरो स्वभावका मातृका यादवले मन्त्री बने लगत्तै इन्धन बोक्ने ट्याङ्कर चालकको दादागिरी तोडेका थिए। ट्याङ्करको साँचो खोसेर सेना र प्रहरीका चालक मार्फत इन्धन ढुवानी गर्ने चेतावनीपछि आन्दोलन स्थगित भएको थियो। मातृकाले कालीमाटी तरकारी बजारमा भइरहेको बिचौलियालाई थुन्ने चेतावनी दिएर जालो तोडे। कालीमाटी बजार अनुगमनको क्षेत्राधिकारको विषयलाई लिएर कृषि मन्त्री र उनीबीच विवाद भयो। उनकै पालामा नेपालमा फलम खानी स्थापना गर्ने निर्णय भयो। खरो स्वभावका मातृकाले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको टकरावका कारण मन्त्री पदबाट हात धुनुपर्ने अवस्था सिर्जना भयो। 2065 सालमा वन तथा भू संरक्षण मन्त्री बनेका समयमा काम नगरेको भनेर डिएफओलाई शौचालयमा थुनेपछि मातृका चर्चा र विवादमा आएका थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि उनी तत्कालीन गिरिजाप्रसाद कोइराला सरकारमा पनि मन्त्री बनेका थिए। प्रधानमन्त्री ओलीसँगको टकरावका कारण यादव सरकारबाट बाहिरिएका छन्। यादवले केही महिना आफूले आफू मन्त्री पदबाट हट्ने सङ्केत सार्वजनिक कार्यक्रम मार्फत नै गरेका थिए। यही कार्यकालमा पनि उनले माल अड्डामा सरुवा माग्न आएका कर्मचारीलाई हातपात गरेको आरोप लाग्यो। चक्रपाणी खनाल भारतीय तरकारीमा विषादी रोक्न पहल। माओवादी जनयुद्धमा लडाकु कमान्डर रहेका चक्रपाणी खनाल पहिलो पटक निर्वाचित भएर संसदमा आएर मन्त्री बनेका हुन्। भारतबाट नेपाल भित्रिने तरकारीमा विषादी परीक्षण गर्नुपर्ने नीति ल्याएर उनी चर्चामा आएका थिए। भारतको चर्को दबावपछि सरकार विषादी परीक्षणको निर्णयबाट पछि हट्यो। भारतसँग घुँडा टेकेको भनेर सरकारको आलोचना भयो। मन्त्री खनालले भारतबाट आउने खसी बोकाको क्वारेन्टाइन जाँच गर्ने कडा नीति ल्याएपछि अहिले भारतबाट खसी बोकाको आयात रोकिएको छ। मन्त्री खनालको निर्णयपछि बाख्रा पालन नेपाली किसानले राहत महसुस गरेका छन्। खनालले नै विदेशबाट आउने धुलो दुध आयातमा रोक लगाउने निर्णय गरेका छन्। धान रोप्ने समयमा रासायनिक मलको हाहाकार तथा उखुको मूल्य तोक्ने नसकेको भन्दै स्वयं सत्तारूढ दलका सांसदले कृषि मन्त्रालय नै खारेजीको माग गरेका थिए। मलेसिया रोजगारीले खोसियो गोकर्णको मन्त्री पद। 2067 सालमा पहिलो पटक ऊर्जा मन्त्री बनेको समयमा विद्युतको महसुल नतिर्ने सरकारी कार्यालयको लाइन काट्न आफै हिँडेपछि चर्चा कमाएका गोकर्णले ओली सरकारको पालामा श्रम तथा रोजगारी मन्त्रीको जिम्मेवारी पाएका थिए। गोकर्ण मन्त्री रहेको समयमा योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यक्रमको उद्घाटन भयो। गोकर्णको पालामा जापानसँग श्रम सम्झौता भयो, तर गोकर्णको अनिर्णयका कारण नेपाली भूमिमा प्रमुख रोजगार गन्तव्य मलेसियामा एक वर्षसम्म कामदार पठाउन काम बन्द भयो। स्वदेशमा पनि विकल्प नदिने र विदेशमा कामदार पठाउन रोकेको भन्दै मन्त्री विष्टको आलोचना भयो। विदेश जाने कामदारको स्वास्थ्य परीक्षणमा देखिएको सिन्डिकेट तोड्न नसकेको तथा श्रम स्वीकृतिको नाममा वैदेशिक रोजगारीका क्रममा हुने ठगी रोक्न नसकेको आरोप उनीमाथि लागेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका नाममा सार्वजनिक स्थानमा गाई धपाउन र बाँदर लखेट्न समेत राज्य कोषको दुरुपयोग गरेर कार्यकर्ता पोस्ने काम भएको भन्दै उनको चर्को आलोचना भएको थियो। ट्रेड युनियनको स्वार्थमा गुम्यो लालबाबुको मन्त्री पद। 2070 सालमा तत्कालीन सुशील कोइराला सरकारमा सामान्य प्रशासन मन्त्री बनेका समयमा डिबी र पिआरधारी कर्मचारीलाई जागिरबाट हात धुनुपर्ने कानुन ल्याएर लालबाबु पनि चर्चामा आएका थिए। 2074 फागुनमा शपथ गरे लगत्तै पहिलो चरणको मन्त्री परिषद विस्तारमै लालबाबु छानिएका थिए। सुरुमा विज्ञान तथा वातावरण मन्त्रीको रूपमा काम गरेका पण्डितले एक महिनापछि सामान्य प्रशासन मन्त्रालयको जिम्मा पाएका थिए। कर्मचारी समायोजनको अपजपूर्ण काम लालबाबुले समयमै पुरा गरे। कर्मचारी समायोजनमा असन्तुष्ट ट्रेड युनियनका नेताहरूले प्रधानमन्त्री ओलीसँग गुनासो गरेका थिए। कर्मचारीका ट्रेड युनियन हाबी हुँदा मन्त्री पण्डित बाहिरिए। थम्मायाले केही गरिनन्, केही बिगारिनन्। लामो समय नेकपा एमालेको पोलिटब्युरो सदस्य रहेकी थम्माया थापा पहिलो पटक मन्त्री बनेकी थिइन्। मन्त्री बनेको र 2 वर्षमा गाडी चढ्ने बाहेक केही काम नदेखिएको भन्दै मन्त्री थापालाई हटाउन लागि नेकपा स्रोतले बताउँछ। उहाँ मन्त्रालयमा गएर न केही राम्रो काम गर्नुभयो न त बिगार्नुभयो, नेकपाका एक सांसद भन्छन्।
सर्वाधिक बदनाम मन्त्रीका रूपमा रहे रघुवीर। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पनि मन्त्री पदबाट हात धोएका छन्। सिंहदरबारमा महासेठको झन्डै 20 महिना लामो कार्यकाल बिर्सन लायक रह्यो। महासेठ ओली सरकारका सर्वाधिक बदनाम मन्त्रीमध्ये एक हुन्। कुनै पनि निर्माणाधीन आयोजना समयमा सम्पन्न गर्न नसकेको भनेर उनको तीव्र आलोचना भयो। काठमाडौँका विस्तारित सडकहरू समयमा सम्पन्न गर्नेतर्फ उनले देखिने गरी कुनै पनि पहल गरेनन्, जसका कारण राजधानीवासी धुलो र हिलोको सास्ती खेप्न बाध्य भए। काठमाडौँका विस्तारित सडक समयमा नबन्दा धुलो र हिलोका कारण बितेको 2 वर्षमा सरकारको सबैभन्दा बढी आलोचना भयो। नेकपाका एक नेता भन्छन्, उहाँको कार्य सम्पादन मूल्याङ्कन सफ्टवेयरमा हेर्नु पर्दैन, उहाँको घर जाने नखुको बाटो हेरे पुग्छ। धनबहादुर, रामकुमारी र सुरेन्द्र पनि बिदा। ओली सरकारमा रहेका 3 राज्यमन्त्री धनबहादुर बुढा, रामकुमारी चौधरी र डाक्टर सुरेन्द्र यादव पनि बिदा भएका छन्। बुढा र चौधरीले नेकपा तथा यादवले समाजवादी पार्टीबाट प्रतिनिधित्व गरेका थिए।